अर्घाखाँची लगायतका पहाडी जिल्लाबाट यहाँ आउने, त्यसपछि सरकारको सरकारी जग्गा हडपेर बस्ने। अब तपाईँहरू कसरी सुकुम्बासी हुनुभयो? तपाईँहरू त हुकुमवासी हुनुभयो।
हो, रास्वपालाई भोट दिएका मान्छे सबै रास्वपाका मान्छे होइनन्।
तर तपाईँको नाममा त जग्गा छ, तपाईँ कसरी सुकुम्बासी हुनुभयो?
नै अव्यवस्थित भनेर त त्यसमा उल्लेख गरेको छ त।
अन्त जग्गा छ र यहाँ आएर बस्नुहुन्छ र तपाईँहरूले नै रोइला गर्नुहुन्छ कि अलिकति बढी?
नै रोइला त जहाँ चाहिँ सहज वातावरण बन्छ त्यहाँ नै मान्छे बस्ने हो।
कसरी?
नगरपालिकाले कसरी बढाउँछ भन्ने विषय नै गलत छ। नगरपालिकाले भोलि बिहान जनता नभएपछि सरकारको के आवश्यक छ? सरकारले चाहिँ बिहा भए त आफ्ना समस्या, जनताका समस्यालाई सम्बोधन नगर्दासम्म आन्दोलन रहिरहेको छ।
नमस्कार, जनहित अनलाइनमा तपाईँ सम्पूर्णलाई स्वागत छ। आज हामीले अहिलेको जल्दो बल्दो विषय सुकुम्बासीका विषयलाई उठान गर्नेछौँ। उक्त विषयमा कुराकानी गर्नको लागि सुकुम्बासी सङ्घर्ष समिति कपिलवस्तुका अध्यक्ष कृष्ण घिमिरे हामीसँग हुनुहुन्छ। स्वागत छ।
नमस्कार।
आज हामीले तपाईँसँग यो अहिलेको जल्दो बल्दो विषय सुकुम्बासीहरूको खास समस्या, अब यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ र तपाईँहरूको सरकारसँग मागहरू के कस्ता छन् र सरकारले सुकुम्बासीलाई अब व्यवस्थापन गर्ने भनिरहेको छ, यो विषयमा अब कसरी व्यवस्थापन गर्दा व्यवस्थापन पनि हुने र तपाईँहरूलाई सहज पनि हुने, यो विषयमा कुराकानी गर्नेछौँ यी लगायत विभिन्न विषयमा। सर्वप्रथम त तपाईँहरू लामो समयदेखि यो अहिलेको समस्या लामो समयदेखिको समस्या हो, सरकारले यसलाई समाधान गर्न आँटेको छ दीर्घकालीन रूपमा। यो अवस्थामा तपाईँहरूले साथ दिनुपर्नेमा किन विरोध गरिरहनु भएको छ?
दाँत, मुख तथा गिजा उपचारको लागि यस क्षेत्रकै उत्कृष्ट क्लिनिक सहारा डेन्टल क्लिनिक, 4 नम्बर तौली हवा रोड, कपिलवस्तु, कृषि विकास बैङ्कको पारिपट्टि। सञ्चालक डाक्टर सुशान्त छेत्री। मोबाइल 9869746395 र 9826429011। हामी कहाँ दाँत स्केलिङ गर्ने, दाँत भर्ने, फाटेको दाँत मिलाउने, दुखेको दाँतलाई नदुखाई आरसिटी गर्ने, दाँतको डिजिटल एक्सरे, दाँतको आंशिक तथा पुरा सेट लगाउने, फिक्स दाँत र क्याप लगाउने, दन्त प्रत्यारोपण, बाङ्गो टिङ्गो दाँतलाई मिलाउने लगायत दाँत, मुख तथा गिजा सम्बन्धी सम्पूर्ण उपचार विशेषज्ञ डाक्टरद्वारा गरिन्छ।
समस्या के छ भने सुकुम्बासीको समस्या धेरै पहिलादेखि गाँजिएको समस्या हो। सुकुम्बासी रहरले सुकुम्बासी बस्न कोही पनि चाहँदैन। यो सरकारले यसभन्दा चाहिँ जुन काठमाडौँमा डोजर लगायो त्यसभन्दा केही दिन पहिले, 4-5 दिन पहिले उसले 60 दिनको सुकुम्बासीको अपडेट चाहिँ जुन चाहिँ पुरानो सरकारले गरिरहेको चाहिँ छ, त्यसमा चाहिँ 60 दिनभित्र चाहिँ अभिलेखहरू चाहिँ र अहिले चाहिँ अस्थायी निषेध दिइसकेका कागजपत्रहरू सबै डकुमेन्ट 60 दिनभित्र चाहिँ कम्प्लिट गरेर केन्द्रमा पठाउने, त्यसपछि चाहिँ 1000 दिनभित्रमा सबै सुकुम्बासीहरूलाई हल गर्ने भनेर चाहिँ उसले योजना बनाइसकेको थियो। त्यो बाहिर आउट भइ पनि भइसकेको थियो। अनि उसले चाहिँ त्यो योजना आफूले बनाएको योजनालाई लत्ते लत्ताएर फेरि चाहिँ काठमाडौँमा चाहिँ जुन शुक्रबार चाहिँ साँझ चाहिँ माइकिङ गर्यो, अनि शनिबार चाहिँ जब चाहिँ त्यहाँ डोजर लाग्न सुरु गर्यो त्यसपछि सुकुम्बासीहरू सबै देशैभरिका सुकुम्बासी तर्सित भए। तर्सित भइसकेपछि यो यसरी समस्या हल हुँदैन, अहिलेको समस्या यो यसरी मात्रै हल हुँदैन। हिजोका सरकारहरूले पनि आयोगहरू गठन गरे, जुन किसिमले आयोग गठन भएको थियो त्यो आयोगमा पनि स्थानीय सरकार अहिलेको जुन पछिल्लो पिरियडको हरि रिजालको नेतृत्वमा आयोग बनेको छ, यो शक्तिशाली आयोग हो। यो आयोगले यो त्यति बेलाको सरकार र यो अहिलेको चाहिँ आयोग जुन बनेको थियो त्यसले 70% चाहिँ अधिकार स्थानीय तहलाई दिएको थियो। जुन स्थानीय तहले चाहिँ त्यसको चाहिँ सहजीकरण गर्ने, फर्म भर्ने, अनि चाहिँ त्यसमा चाहिँ इन्भेन्ट्री गर्ने र चाहिँ अस्थायी निशा दिने समेत काम भइसकेको छ। अनि त्यसलाई पनि लत्ताएर जुन डोजर लाउने चाहिँ काम गर्यो, यो अत्यन्तै घोर निन्दनीय आपत्तिको विषय हो।
जस्तो त मैले ठ्याक्क रोकेँ, साँच्चै तपाईँको नाममा कति ठाउँमा जग्गा छ?
मेरो नाममा थोरै पहाडमा जाने छ थोरै जग्गा, तर चाहिँ त्यो पुरै जाने जङ्गलै हो, जाने त्यो त्यसमा कुनै उत्पादन केही पनि छैन।
यो विषय तपाईँले जोडिहाल्नुभयो, मैले यो विषयलाई सक्छु, त्यसपछि कुरा अगाडि बढ्छ।
हस् हस्।
जस्तो कपिलवस्तुको हकमा के छ भन्दा अझ कपिलवस्तुको यो उत्तरी भेगमा अर्घाखाँची लगायतका पहाडी जिल्लाबाट यहाँ आउने, त्यसपछि सरकारको सरकारी जग्गा हडपेर बस्ने। अब तपाईँहरू कसरी सुकुम्बासी हुनुभयो? तपाईँहरू त हुकुमवासी हुनुभयो।
हो, विषय यहीँनिर केन्द्रित हो। सरकारले पनि हामीले पनि भनेको के थियौँ भने जुन अन्यत्र जग्गा जमिन छ र फेरि जुन यहाँ आएर पनि फेरि बसोबास गरेको छ, यो अव्यवस्थित बसोबासी हो। उहाँ चाहिँ बाढी पहिरो चाहिँ द्वन्द्व पीडित राजनीति चाहिँ उसमा चाहिँ सबै चिजहरू त्यहाँ गुमाइसकेपछि उसले चाहिँ केही चाहिँ बच्नको लागि भए पनि तराईमा चाहिँ सहरमा झरेर आफ्ना बालबच्चा पढाउँछु र चाहिँ केही चाहिँ गरेर चाहिँ खान्छु भन्ने अवस्थाबाट आउँदाखेरि पनि
होइन, यस्तो छ, त्यो त केही सुकुम्बासी त हुनुहुन्छ, तर तपाईँहरू जस्तो सुकुम्बासीको नेता बनेको व्यक्ति तपाईँहरू सुकुम्बासी होइन हुकुमबासी हो भने मैले
नै तपाईँले आफ्नो ठाउँबाट भन्ने स्वाभाविकै हो। सरकारले पनि ल्याएको विषय त्यहीँनिर छ। जुन काठमाडौँमा डोजर लगाइएको छ, जहाँ हुकुमबासी छ, जसको प्रमाण छ, उसलाई त्यहाँपट्टि उसलाई कारवाही गर्ने विषयमा उसले चाहिँ हुकुमबासीलाई पनि चाहिँ डोजर लगाएको छ अनि सुकुम्बासीलाई पनि डोजर लगाएको छ। यो दुइटै क्याटेगोरी एउटैमा राख्दाखेरि के हुन्छ भन्दाखेरि सबै चाहिँ भूमि पीडितहरू चाहिँ सबै एक ठाउँमा चाहिँ गाउँमा घुन पिसिए जस्तो गरायो।
अहिले
यसलाई कमसेकम यसलाई एउटा क्याटेगोरीमा राखेर चाहिँ भूमिहीन दलितलाई त सरकारले चाहिँ व्यवस्थापन गर्ने भनेर हिजोको 72 सालको संविधानमा पनि लेखिएको छ, भूमिहीनलाई पनि व्यवस्थापन गर्ने उसमा लेखिएको छ। अनि यो सरकारले पनि, हिजोको सरकारले पनि के गरेको थियो भन्दाखेरि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई त्यस क्याटेगोरीमा राखेर व्यवस्थापन गर्ने भन्ने योजना बनाइसकेको छ। यो बालेन सरकारको पनि पहिलो चाहिँ स्टार्टमा त्यही थियो। तर पछ्यौटो चाहिँ आउँदाखेरि, पछिल्लो पिरियडमा आउँदाखेरि जुन चाहिँ देशैभरि डोजर लाउने आतङ्क सिर्जना गर्यो अनि त्यसपछि चाहिँ सामुदायिक वन, जिल्ला वन कार्यालय मार्फत सामुदायिक वनमा पनि फेरि टर्चर दिने चाहिँ काम गर्यो। अहिले सुकुम्बासीहरू डिप्रेसनमा, 3 जना त मान्छे मरिसकेका छन्, तर पनि अरू पनि जिल्लाभरिमा सबै ठाउँमा डिप्रेसनमा जाने अवस्था। तपाईँले हिजो कोलपुरको घटना हेर्नुभयो, त्यो कोलपुरमा कस्तो दर्दनाक घटना छ नि छ। होइन, ठिक छ, हटाउनु पर्ने अवस्था भए पनि त्यसलाई कसरी हटाउनु, त्यसलाई पहिला व्यवस्थापन गर्नु पऱ्यो नि त। सबै
सरकारको एउटा काममा जस्तो सरकारले पहिला यो कुन कुन सुकुम्बासी हुन् र कुन हुकुमबासी हुन् त्यसको निर्कुल गरेर बल्ल हटाउनु पर्ने थियो, त्यसमा अलिकति तरिका चाहिँ गलत भयो अथवा फरक बाटो गयो,
फरक बाटोभन्दा पनि यसमा फरक बाटोभन्दा पनि यो राजनीतिक प्रतिशोध पनि हो।
त्यसमा चाहिँ हामी पनि स्वीकार्छौँ। त कसरी प्रतिशोध भयो?
यो राजनीतिक प्रतिशोध कसरी हो भन्दाखेरि बालेन सरकारले जुन हिजोको जुन उसले 1000 दिनको जुन डाटा निकालिसकेको छ, त्यो हिजोको अवस्थामा जुन किसिमको डाटा निकालेको थियो उसले त्यो डाटालाई लत्ताएर उसले चाहिँ डोजर लाउने काम गर्यो। यो राजनीतिक प्रतिशोध हो। उसले चाहिँ रासोपालाई भोट दिएका मान्छे सबै रासोपाका मान्छे होइनन्। रासोपामा भोट हालेका काङ्ग्रेस, एमालेका, माओवादीका अन्यत्र पार्टीका मान्छे पनि छन्। तर उसले चाहिँ एउटै क्याटेगोरीमा राख्नुको कारण यो अलिकति बुझ्न सकिएको अवस्था छैन। तर अहिले उसको चाहिँ के अरे जनवरीय सङ्गठन मार्फत उसले चाहिँ जुन अधिवेशन गर्ने हिँडेको छ, त्यसमा पनि हामीले क्लियर रूपमा देखिसकेका छौँ। तर त्यसरी चाहिँ राजनीतिक प्रतिशोध साध्नुभन्दा पनि सुकुम्बासी यो देशको नागरिक हो, यो देशको नागरिकलाई उसले चाहिँ व्यवस्थापन गरेर तपाईँहरू चाहिँ यहाँबाट हट्नुपर्छ, तपाईँहरू एक दिनभित्रमा हट्नुहोस्, तपाईँ फल्ना ठाउँमा जानुहोस्, तपाईँले यत्रो लगानी गर्नुभएको छ, यसको क्षतिपूर्ति राज्यले चाहिँ बेहोर्छ, तपाईँ त्यहाँ गएर सरिसकेपछि बल्ल डोजर लाउने एउटा चाहिँ प्रक्रियामा जानु परेको थियो।
होइन त,
त्यो प्रक्रियामा नगइकन उसले चाहिँ जुन एक सोलो डोजर लाउने काम गरेको छ, यो अत्यन्तै क्रूर घटना हो। यो फेरि नेपालको मात्रै समस्या होइन, नेपालको मात्रै समस्या भएको भए छुट्टै विषय थियो। यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रले पनि त हेरेको छ त, समुद्र राष्ट्रसङ्घले पनि हेरेको छ त। समुद्र राष्ट्रसङ्घमा पनि त चाहिँ नेपालीहरूलाई बाँच्न पाउने अधिकार छ, खान पाउने अधिकार छ। एउटा घर झुप्रो चाहिँ उसले चाहिँ त्यहीँ बस्यो, त्यहीँ बच्चा जन्म्यो, अनि त्यहीँबाट चाहिँ उसले चाहिँ पढ्यो लेख्यो, त्यहीँ चाहिँ दुई पैसा कमायो, अनि एउटा चाहिँ हिजो तिरपाल टाँगेको छ, अहिले टिन लगायो, एउटा चाहिँ छत ढलान गऱ्यो होला, अनि त्यो चाहिँ हुकुमबासी कसरी भयो? कमसेकम एउटा क्याटेगोरीमा राखेर चाहिँ काम गर्ने विषयमा सरकारले निन्दनीय घटना घटाएकै हो।
जस्तो तपाईँ आज एउटा तपाईँले एउटा स्वीकार्नुहोस् के भन्दा, जस्तो सरकारले यो गर्नुपर्ने काम थियो गर्यो, तर प्रक्रिया गलत भयो, यो कुरा त
नै गर्न पर्ने काम त हो,
व्यवस्थापन गर्नुपर्ने काम हो, तर यसले जसरी काम
व्यवस्थापन गर्न पर्ने काम पनि कस्तो देखिन्छ भन्दाखेरि जुन हतारमा गरिरहेछ नि, जुन हतारमा गरिरहेछ, मन्त्रीमण्डलमा निर्णय भएको छैन, मन्त्रीमण्डलमा निर्णय भएको छैन। जब चाहिँ गृहमन्त्री, चाहिँ रक्षा मन्त्री, प्रधानमन्त्री एउटै चाहिँ सबै कभरमा लिइसकेपछि यो घटना घटाइएको छ। यो क्रूर घटना हो। यो सबै सुरक्षा चाहिँ अङ्गहरूलाई चाहिँ जुन कब्जा गरेर चाहिँ जुन घटाइएको छ। सेना प्रयोग गर्ने कस्तो ठाउँमा हो? सेना प्रयोग गर्ने त इन्डियाको बोर्डरमा, चाइनाको बोर्डरमा इन्डिया चाहिँ सेना प्रयोग गर्ने हो। लिपुलेख मिचिया छ त्यहाँ सेना प्रयोग गर्ने। अनि सेनालाई सुकुम्बासी गरिब मान्छेको चाहिँ अगाडि ल्याएर बन्दुक तेर्साएर चाहिँ खाली गर्ने त्यो प्रक्रिया जायज हो कि जायज हो? अन्तर्राष्ट्रिय पनि हेरेको छ त चाहिँ यहाँ
त्यही त प्रक्रिया गलत हो, तर गर्नुपर्ने काम थियो।
गर्नुपर्ने काम पनि त उसले हिजै लेखाएको छ त। 1000 दिनभित्रमा, 1000 दिन भनेको 3.5 वर्ष, 3.5 वर्षसम्म उसले यो यसको चाहिँ परिचालन गरेर गरेको भए त राम्रै थियो, सबैले राम्रै भन्थे। जुन चाहिँ अहिले हतारमा आएर चाहिँ गर्न खोजियो, यो बर्खाको चाहिँ समयमा, यो गर्मीको समयमा बच्चाहरूलाई स्कुलमा पढाउने चाहिँ भर्ना गर्ने विषयमा कोही वृद्ध बुढा बुवा आमाहरू हुनुहुन्छ, कोही सुत्केरीहरू छन्, यी विषय हो त ख्याल गर्नुपर्छ नि त। सुत्केरीलाई पनि एउटै क्याटेगोरीमा राख्ने, त्यहाँ चाहिँ दुई छाक चाहिँ भात र चाहिँ आलुदेखि बाहेक अरू केही खुवाइएको छैन।
होइन, धेरै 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 राम्रो छ भनिरहेको छ नि त।
सेनाको कटघरीमा चाहिँ बसेका छन्। कमसेकम चाहिँ राम्रो त चाहिँ भन्न त पऱ्यो त नि, कोही सुकुम्बासीको आफ्नो घर छोडेर त नि लुरु बाहिर निस्किन्छ त कोही?
होइन, बाहिर त्यहाँ बसेको मान्छेले पनि राम्रो ठाउँमा बस्न पाइएछ भन्ने छ त्यो प्रतिक्रिया।
त्यो त उनीहरूलाई त्यहाँ पत्रकार छिर्न दिएको छैन, त्यहाँ पत्रकार मानव अधिकार बारे छिर्न दिएको छैन, राजनीतिक पार्टीहरूलाई चाहिँ छिर्न दिएको छैन, त्यहाँ सेनाको कटघराभित्र राखिएको छ, छिर्न चाहिँ दिएको छ, चाहिँ सबै आफ्नै किसिमले गए। त्यो त मौखिक रूपमा मात्रै उनीहरूले आफ्नो आफ्नो झुटको चाहिँ तत्त्व बचाउनको लागि पनि त्यो चाहिँ काम गरे, तर त्यस्तो छैन त्यहाँ।
अब थोरै कपिलवस्तुमै केन्द्रित हौँ, किनकि हामी अहिले कपिलवस्तुको यो सुकुम्बासीलाई कसरी समाधान गर्न सकिएला र कसरी गर्दा तपाईँहरूलाई पनि सहज होला भन्नेतर्फ लागौँ। जस्तो कपिलवस्तुमा पनि तपाईँ पनि विगतमा कैयौँ राजनीतिक दलमा आबद्ध हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र चुनावको बेलामा सुकुम्बासी बस्तीका मानिसहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरियो, यो स्वीकार्नुहुन्छ?
यो त स्वाभाविकै हो। यो
तपाईँहरू त्यसमा तपाईँहरू जस्तो नेता, सुकुम्बासीको नेताको पनि त गल्ती होला।
नै नेताले जो गल्ती गरेका हुन्, यो देशमा नेताले नै गल्ती गरेका हुन्। हिजो काङ्ग्रेसलाई चाहिँ दुई तिहाई बहुमतको सरकार बनाएका हुन्, एमालेको नेताले दुई तिहाई बहुमतको सरकार बनायो। 64 सालमा चाहिँ माओवादीलाई 220 सांसद चाहिँ जिताएर पठाएको हो। तर समस्या चाहिँ बल्झिरहेको। हिजो चाहिँ माओवादीको चाहिँ जनयुद्धको पिरियडमा धेरै बस्तीहरू बसेका छन् थिए, त्यसपछि बल्ल सामुदायिक वन गठन गरेको छ। 64 सालपछि नै सामुदायिक वन गठन गरेको, त्यसभन्दा पहिले त चाहिँ सरकारले वन त आफ्नै नियन्त्रणमा राखेको थियो नि, सरकारले आफ्नै नियन्त्रणमा राखेको थियो। सरकारले जङ्गललाई बचाउन नसक्ने अवस्था भइसकेपछि सामुदायिक वनलाई व्यवस्थापन गरेको छ। त्यो सामुदायिक वनलाई व्यवस्थापन गर्दाखेरि पनि अहिले पनि फेरि के आयो त भन्दाखेरि पुरानो डिमार्केसन 2021को डिमार्केसनमा जानुपर्छ भनेर चाहिँ अहिले वनले पेलेको अवस्था छ। वनले हिजो जङ्गल बचाउन नसकेर स्थानीय तहलाई जिम्मेवारी दियो। स्थानीय तहलाई जिम्मेवारी दिइसकेपछि त वन त कोही पनि फलानी त भएको छैन नि, कोही एक इन्च जङ्गल खनिएको छैन नि। तर त्यसभन्दा पहिले जुन चाहिँ राजनीतिक चाहिँ षड्यन्त्रबाट चाहिँ जो भयो, जनयुद्धबाट चाहिँ भयो, बाढी पहिरोबाट भयो, सबै चाहिँ तपाईँको चाहिँ एक माना कोदाको 1 लाख रुपियाँ चाहिँ तमसुक बनाएको इतिहास हो यो देशमा। यी विषयहरूमा सबै चाहिँ सम्पत्तिहरू भ्याएर मान्छे सबै स्वतन्त्र भइसकेपछि जङ्गलको छेउमा, खोलाको ढेकमा, कुलाको ढेकमा, स्कुलको जग्गामा आएर बस्ने, अन्त बस्ने कहाँ छ नि? नेपाली त बस्नु त पाउनु पऱ्यो नि त। नेपालीले घाँस पास कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी त यो सरकारले गर्नुपर्ने हो नि त। सरकारले त्यो व्यवस्था नगरिकन जुन उठीबास गर्न खोज्यो यो अत्यन्तै क्रूर निन्दनीय घटना हो। सरकारले फेरि अर्को पनि फेरि के छ भन्दाखेरि सरकारले यो व्यवस्था, यो अवस्थाबाट यो व्यवस्थामा चाहिँ वितरण गर्दाखेरि पनि त त्यसले चाहिँ धेरै चिजहरू अपनाउन सकिन्छ नि त। अहिले पनि सकिने ठाउँ छ त। त्यो हुँदाहुँदै पनि फेरि चाहिँ डोजरै लाउन पर्ने अवस्था, डोजर आतङ्क नामै डोजर आतङ्क चाहिँ नेपालमा डोजर आतङ्क विश्व अन्तर्राष्ट्रियमा सबैमा यो चाहिँ फैलियो। चाहिँ नेपालमा त बालेन शाहले डोजर लाउन थाल्यो, डोजर आतङ्क अलिक बढी चाहिँ भयो कि यो कमसेकम उसले चाहिँ यसलाई अब म कुन ठाउँबाट आएको हुँ भन्ने कुरो त उसले बुझ्नु पऱ्यो नि त। उसको पनि लेखाजोखा गर्ने नि त, उसको पनि धेरै चाहिँ विकृतिहरू बाहिर छन् नि। तर हामीले उसको विकृतिमा अब अहिले जान चाहँदैनौँ। अहिले नितान्त सुकुम्बासी समस्या हल होस्, यो सरकारलाई हामीले गिराउन चाहेका छैनौँ, तर नितान्त सुकुम्बासी समस्या हल होस्, सरकार ब्याग होस्, थोरै चाहिँ थोरै ब्याग भरेर चाहिँ उसले हिजो भनेका चाहिँ क्याटेगोरीभित्र छिरेर काम गरोस्।
तपाईँले गिराउन चाहन्नौँ भन्नुहुन्छ, तर बालेन सरकार चाहिँदैन, राजीनामा दे लगायतका नारा लगाउनुहुन्छ।
त्यो त तपाईँले
अस्ति पनि लगाइदिनु भयो
भने विषय ठिक हो, तर सबै मान्छे एउटै क्याटेगोरीमा राखेर पनि त भएन नि त। मान्छे त सडकमा उत्रिसकेपछि अन्तिम स्टेपमा त के गर्ने हो त भन्दाखेरि कि त मर्ने कि त मार्ने, अर्को विकल्प के छ? सबै मान्छे, सबै नेपालमा 70% अहिले पनि 70% चाहिँ लालपूर्जादेखि बाहिर घर बनेका छन्। 70% लालपूर्जादेखि बाहिर बनेका छन्। त्यो 70% लालपूर्जादेखि बाहिर बनेका मान्छे सडकमा उत्रिँदाखेरि त उनले के के बोले के के गरे भन्ने कुरा त नि आन्दोलनले सिर्जना गर्ने विषय हो, त्यो त सरकारले सिर्जना गरेको विषय हो।
त तपाईँले 70, म रोक्छु, तपाईँले 70% भन्नुभयो। कपिलवस्तुको हकमा मैले भेटाएअनुसार 70 देखि 80 हजार चाहिँ सुकुम्बासी छन् र बाणगङ्गामा करिब 20,000 भन्ने बुझिएको छ। यो तपाईँहरूसँग कनेक्टमा कति हुनुहुन्छ, तपाईँहरूको समूहमा कति आउनुभएको छ, के छ यो आँकडा सही हो कि होइन?
यो आँकडा कस्तो छ भन्दाखेरि कपिलवस्तुमा हिजोको चाहिँ जुन भूमि आयोगले जुन आँकडा निकालेको छ त्यो आँकडामा चाहिँ अहिले 36,240 घरको आँकडा कपिलवस्तुमा, त्यो त्यसमा अस्थायी निशा दिइसकेको छ, अस्थायी निशा दिइसकेको छ, टोकन सिस्टम गरिसकेको छ।
कपिलवस्तुमा। हजुर,
हामीले चाहिँ त्यसमा छुटफुट भएका बालेन सरकारले पनि जाने यसभन्दा पहिले जो विज्ञप्ति निकाल्दाखेरि त्यो 60 दिनको विज्ञप्ति निकाल्दाखेरि छुटफुट भएकालाई पनि सबैजना भरेर 60 दिनभित्रमा पठाउने भनेर निर्णय गरेको थियो। अहिले हाम्रो आँकडामा 36,000 कपिलवस्तुको चाहिँ सुकुम्बासी हो। अब त्यसको त्यो 36,000को चाहिँ तपाईँको चाहिँ एउटा घरको दुईजना भए पनि 36 जना 72,000 त त्यसै पनि आइहाल्यो व्यक्तिको कुराकानी गर्दाखेरि।
व्यक्तिको कुरा गरेको।
अब दुईजना मात्रै छैन, अब मेरै चाहिँ तिनवटा छोरा छन्, दुईटी बुहारी छन्, दुईजना नाति नातिना छन्, हामी बुढाबुढी भइयो। यो तथ्याङ्क हेर्दाखेरि त्यो तपाईँले भनेको ठिकै ठिकै हो चाहिँ। तर वास्तविक चाहिँ तपाईँको 36,200 चाहिँ 40 छ, तर त्यसमा छुटेका पनि लगभग चाहिँ 3500 जति यो मधेसको चाहिँ उसमा चाहिँ बढी छुटेका छन्। फेरि यो सुकुम्बासीको चाहिँ यता उत्तरतिर त ठिकै ठिकै हो, तर दक्षिणमा अलि बढी त्यसमा विभाजन छ। किन भन्दाखेरि पोखरीको डिलमा, स्कुलको छेउछाउमा, बाटाको उसमा बसेका छन् साथीहरूलाई त्यहाँ कसैले पनि त्यहाँको स्थानीय सरकारले पनि तर व्यवस्था गरेका छ। चाहिँ
जस्तो यो तपाईँले कपिलवस्तुको बाणगङ्गामा चाहिँ कति छन्?
बाणगङ्गामा चाहिँ 12,000को चाहिँ सेरोफेरोमा चाहिँ आउनुपर्ने विषय हो, तर चाहिँ अहिले आउँदाखेरि चाहिँ 9,500को सेरोफेरोमा अस्थायी निशा पाएका मान्छे छन्, त्यसमा 1,500 2,000 जति अलिक छुट छन् त्यसमा।
जस्तो अब यो खासमा मैले अघि पनि यो सुरुमा जोडेँ, जस्तो तपाईँ आफै पनि एउटा अर्घाखाँचीतिर अलिकति जग्गा भएर यता आएर बस्नुभएको छ, यता तपाईँको जग्गा छ कि छैन आफ्नो नाममा?
आफ्नो मेरो नाममा कोही पनि छैन अहिले। यहाँ
पछि भेटियो भने
भेटियो भने कारवाही गर्छ सरकारले, कुन कुन आपत्ति छ र कारवाही गर्छ।
अनि तपाईँहरू अर्घाखाँचीको जग्गा जमिन छोडेर त्यहाँको बाँझो बनाएर यहाँ चाहिँ किन आउने?
वर्षौंदेखि तपाईँकै सेवामा समर्पित कृष्ण गण्डकी सुनचाँदी पसल। हामी कहाँ आधुनिक डिजाइनका सम्पूर्ण आकर्षक गरगहना बनाउनुको साथै सुपथ मूल्यमा खरिद बिक्री गरिन्छ। पुनः चाड पर्वको अवसरमा विशेष छुटको व्यवस्था। प्रोप्राइटर धनराज सुनार, बाणगङ्गा 8, लौगाई, कपिलवस्तु। सम्पर्क 9847299275।
बाँझो जमिनै बाँझो छ, त्यहाँ केही उत्पादन हुँदैन। गएर तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ
त्यो त उत्पादन गरे त। अनि सुन्नु, सरकारले के भनेको छ, यो हाम्रो नेपाल राष्ट्रभित्र कहीँ कतै पनि उसको नाममा जग्गा छैन भने त्यो वास्तविक सुकुम्बासी हो। तर तपाईँको नाममा त जग्गा छ, तपाईँ कसरी सुकुम्बासी हुनुभयो?
नै अव्यवस्थित भनेर त त्यसमा उल्लेख गरेको छ त, अव्यवस्थित भनेर त उल्लेख गरिसकेको छ। यहाँ पनि यहाँको पनि सिलसिला कस्तो देखिन्छ भने पहाडमा जग्गा कसैको छ कसैको चाहिँ छैन।
हो,
हिजो चाहिँ हिजोको प्लेटमा नापी गर्दाखेरि पनि जुन 26 सालको नापी गर्दाखेरि पनि त चाहिँ त्रुटि धेरै त्रुटि छन्। यो भूमि ऐन र चाहिँ वन ऐन संशोधन गर्नुपर्ने अहिले बालेनले चाहिँ अध्यादेश मार्फत चाहिँ भूमि ऐन संशोधन गर्नुपर्ने कारण के हो त भन्दाखेरि यसैले चाहिँ सिर्जना गरेका विषयहरू हुन्।
तपाईँ
मान्छे बस्न पर्ने ठाउँमा बसेको छ कि बस्न नपर्ने ठाउँमा बसेको छ, त्यो पनि त सरकारले क्याटेगोरीमा राख्नुपर्छ त।
जस्तो त यो गर्न पनि आवश्यक छ, तर तपाईँहरू जस्तो यो अन्त जग्गा छ र यहाँ आएर बस्नुहुन्छ र तपाईँहरूले नै रोइला गर्नुहुन्छ कि अलिकति बढी?
नै रोइला त चाहिँ जहाँ चाहिँ सहज वातावरण बन्छ त्यहाँ नै मान्छे बस्ने हो। सहज जुन पहाडमा अहिले तपाईँले हेर्नुहुन्छ त्यहाँदेखि कुनै खेती गरेर खेती बचेको अवस्था छैन।
अब
अब बाँदर आतङ्क त्यही छ, बँदर आतङ्क त्यही छ, त्यहाँदेखि चाहिँ के अरे पुरा चाहिँ पहाडको ढेक चाहिँ छ, मान्छे लोटेर चाहिँ झऱ्यो भने चाहिँ हाडफोड भेटिँदैन, अवस्था त्यस्तो छ।
ल ल ल यो अवस्थामा अब चाहिँ के अर्घाखाँचीबाट त्यहाँ केही गर्न सकिएन भने अब कपिलवस्तुमा आउने, वन फडानी गर्ने, वनमा बस्ने, सरकारी जग्गा हडपेर बस्ने, त त्यसको विकल्प त्यही हो त।
मैले तपाईँलाई पहिले भनिसकेँ नि, मैले पहिले भनिसकेँ, यो चाहिँ हिजोको चाहिँ सरकारको अवस्थाबाट तपाईँको चाहिँ सामुदायिक वन जुन घोषणा भएको छ, सामुदायिक वन बनिसकेपछि कुनै ठाउँमा पनि अधिग्रहण भएको छैन। हामीले सबै हेरेका छौँ, तपाईँको पटनामा हेरेका छौँ। यसभन्दा चाहिँ गत सालमा हामीले पटनामा चाहिँ एम प्रसाद वडा अध्यक्षको नेतृत्वमा चाहिँ समिति गठन गरेर चाहिँ के अरे मायादेवी साझेदारी वनका साथीहरूलाई चाहिँ राखेर हामीले सबै छानबिन गऱ्यौँ। त्यहाँ चाहिँ मायादेवी साझेदारी वन गठन भइसकेपछि कुनै ठाउँको अतिक्रमण भएको छैन। यहाँ पनि सामुदायिक वन गठन भइसकेपछि कुनै ठाउँमा चाहिँ स्थानीय तहलाई जिम्मेवारी दिएको छ, स्थानीय तहले त्यही किसिमको निर्वाह गरेका छ। तर सरकारले हिजो सरकारको मातहतमा जङ्गल राख्दाखेरि त्यति बेला नै चाहिँ अतिक्रमण भएको हो। अहिले पछिल्लो पिरियडमा अतिक्रमण कोही पनि भएको छैन। तर भन्दाखेरि कस्तो भन्ने भन्दाखेरि चाहिँ पहाडमा जग्गा छ, चाहिँ रूपन्देहीमा जग्गा छ, चाहिँ नवलपरासीमा जग्गा छ, यी विषय हो। यो विषय कोट्याउनु त जायज कुरा हो, तर त्यहाँको त्यसलाई चाहिँ त्यहाँको चाहिँ सम्पत्तिले पुग्छ कि पुग्दैन, त्यहाँ खाना लाउन हुन्छ कि हुन्न भन्ने विषय त सरकारले लिने विषय हो नि त। त्यहाँ स्कुल छ कि छैन, खानेपानी पुगेको छ कि छैन, बस्न लायकको छ कि छैन। अन्तर्राष्ट्रिय चाहिँ कानुनमा के लेखियो छ भने मान्छेलाई घाँस बाँस कपासको ग्यारेन्टी राज्यले गर्नुपर्छ भनेर चाहिँ अन्तर्राष्ट्रिय कानुनमा लेखेको छ। यहाँको चाहिँ 2072 सालको पनि लेखिएकै छ। यी विषयहरूलाई जुन कानुनमा लेखिएको विषयहरू त्यही कानुनबाट प्रधानमन्त्री राष्ट्रपति बन्ने, मन्त्री परिषद बन्ने अनि जनताका चाहिँ समस्याहरूलाई लत्ताउने, अनि यस्तो पनि सरकार हुन्छ त?
अब यो बाणगङ्गाले 15 दिने सूचना जारी गरेको छ, तपाईँहरूले सरकारी जग्गामा बस्नुभएको छ, केही बनाउनु भएको छ, खाली गर्नुहोस् भनेको छ। अब यो अवस्थामा तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? तपाईँहरूका केही विरोधका कार्यक्रम छन् कि, अथवा अब 15 दिनपछि बाणगङ्गा नगरपालिकाले बुटोबलमा जस्तै नगरको डोजर लगेर भत्काउन लाग्यो, नगर प्रहरी लगाएर भत्काउन लाग्यो भने के हुन्छ?
नै हामीले नगरलाई पनि भनेका छौँ, जिल्लालाई पनि भनेका छौँ, सबै चाहिँ पालिकालाई पनि भनेका छौँ, यो डोजर आतङ्क गर्नु हुँदैन।
यसलाई एउटा क्याटेगोरीमा हिजो चाहिँ बालेनले भने जस्तै एउटा डोजर आतङ्क सिर्जना गर्नुभन्दा पनि त्यसलाई कसरी व्यवस्थापन गर्ने, कुन ठाउँमा चाहिँ मान्छे यो भोलि बिहान त्यो सबै डोजर लगाएर फालिसकेपछि त मान्छे आउने त सडकमै हो, अन्त त मान्छे बस्ने ठाउँ छैन, जङ्गलमा अहिले गएर चाहिँ बस्न सक्ने अवस्था पनि छैन, जङ्गलमा बस्नु पनि हुँदैन, जङ्गल पनि हामीलाई आवश्यक छ। जल, जमिन र जङ्गल यी तिनवटा चिज सबैको अपनत्व गर्ने विषयहरू हुन्। अब हामी चाहिँ जङ्गलमा गएर बस्ने अवस्था हुँदैन, हामीले चाहिँ डोजर आतङ्क बन्द गर्नुपर्छ र चाहिँ कानुनी प्रक्रियाबाट अगाडि बढ्नुपर्छ र जुन जुन ठाउँमा चाहिँ बस्तीहरू छन् तिन जुन जुन ठाउँमा बस्ने लायकको छ त्यहाँ लाल पूजा दिनुपर्छ। बस्ने लायकको नभएको ठाउँमा त्यसलाई चाहिँ विकल्पमा चाहिँ जग्गा अन्त जग्गामा दिएर त्यसलाई घर बनाउने चाहिँ पैसा दिएर त्यसको क्षतिपूर्तिसहित त्यसलाई व्यवस्थापन गर्ने अहिलेको आवश्यकता हो।
जस्तो अब नगरपालिकाले यदि त्यो अगाडि बढायो भने अब चाहिँ कसरी अगाडि बढ्दा यहाँ बाणगङ्गाको हकमा चाहिँ कसरी
नगरपालिकाले कसरी बढाउँछ भन्ने विषय नै गलत छ। नगरपालिकाले हिजो तिनै मान्छेले चाहिँ भोट हाल्दा नगर चाहिँ परिषद बन्ने, नगरपालिका बन्ने, आज तिनै व्यक्तिलाई डोजर लगाएर फाल्दाखेरि नगरपालिकालाई कस्तो असर पर्छ भन्ने विषय पनि त राजनीतिक पार्टीहरूले बुझ्नु पऱ्यो नि त। यो त चाहिँ एउटा नगरको मेयर साहबले ल डोजर लगाइदियो भनेर त डोजर लगाउने अवस्था त होइन, मान्छे पनि चाहिरह नि त। भोलि बिहान सरकारलाई त मान्छे चाहिन्छ नि, जनतै नभएपछि सरकारको के काम छ? भोलि बिहान जनता नभएपछि सरकारको के आवश्यक छ? भोलि बिहान सबै मान्छे चाहिँ विदेशिन थालिहाल्यो भने अहिले पहाडमा लास उठाउने मान्छे चाहिँ छैन, सबै मान्छे चाहिँ सुकुम्बासीबाट सबै मान्छे हटाएर चाहिँ यिनीहरू शरणार्थी बनाएर लाने कहाँ हो? कमसेकम त्यसको क्याटेगोरीमा त ल्याउनु पऱ्यो नि त। नगरपालिकाले पनि त्यो उचित व्यवस्थापन त गर्न सक्नु पऱ्यो नि। नगरपालिकाले उचित व्यवस्थापन गर्न नसक्ने अनि डोजर लाउँछु भनेर भने डुग्रेर मात्रै हुन्छ र?
अब कसरी चाहिँ उचित व्यवस्थापन गर्नु? तपाईँहरूले जस्तै समस्या भएपछि त्यसको समाधान पनि त तपाईँहरूले पनि दिनु पर्यो। यसको के गर्न सकिन्छ?
हामीले भनेका छौँ जुन ठाउँमा बस्ने लायकको जमिन छ त्यस ठाउँमा चाहिँ नापेर देऊ, बस्ने लायकको जग्गा जमिन छैन भने अन्त त्यसलाई विकल्प सार, अन्त विकल्प सार चाहिँ त्यसलाई व्यवस्थापन गर। नेपाली नागरिकलाई शरणार्थी बनाएर चाहिँ लखेट्नु कोही पनि हुँदैन। यो मैले सुरुमै भनिसकेँ, एउटा बच्चा बुढाबुढी आए, चारवटा खाँबा गाडे, तिरपाल चाहिँ टाँगे, बच्चा त्यहीँ जन्म्यो, टिन लगाए माथिबाट, बच्चा ठुलो भयो, पढो लेखो हुर्को, विदेशतिर गयो, 2-4 लाख रुपियाँको पैसा कमाएर ल्यायो, अनि इँटाको गार लगाए, छत लगाए, अनि त्यसमा अलि डोजर हान्दाखेरि मान्छेलाई कस्तो प्रभाव जान्छ? भोलि बिहान बालेन शाहको प्रभाव पनि त्यही हुन्छ कि हुँदैन? भोलि बिहान यहाँको मेयर साहबको प्रभाव पनि त्यही हुन्छ कि हुँदैन? तपाईँको प्रभाव पनि त्यो हुन्छ कि हुँदैन? यी विषयहरू त छन् त। एउटा मान्छेले आजसम्म चाहिँ 50-60 वर्षको उमेरसम्म कमाएको सम्पत्तिले एउटा चाहिँ झुप्रो बनाएको छ, बुढेसकालमा त्यही परान जाला भनेर बनाएको छ, अनि त्यो घर भत्काइदिइसकेपछि उसको चेतना के आउँछ? त्यस घरमा भएका बालबच्चा, साना साना बालबच्चाको चेतना कहाँ जान्छ? डोजर आतङ्क जान्छ जान्दैन, त्यो जिन्दगीभरिले जान्छ जान्दैन। भनेपछि यसलाई त समाधान गर्नु पऱ्यो नि त। नगरपालिकाले सूचना मात्रै निकालो भन्नेमा हामी आत्तिन पनि आत्तिया छैनौँ। हामीले निरन्तर आन्दोलन गर्छौँ। जबसम्म चाहिँ हाम्रा चाहिँ मागहरू पुरा हुँदैनन् तबसम्म आन्दोलन जारी रहन्छ। फेरि आन्दोलन यो कपिलवस्तुमा मात्रै आन्दोलन भन्ने कुरो गर्ने होइन, देशैभरि आन्दोलन चाहिँ सुरु हुन्छ। देशैभरि सबै ठाउँमा मान्छेहरू उपस्थित भइसकेका छन्। सरकारले यसलाई व्यवस्थापन नगर्दासम्म, सरकारले चाहिँ बिहाक भएर चाहिँ आफ्ना समस्या, जनताका समस्यालाई सम्बोधन नगर्दासम्म आन्दोलन रहिरहेको छ।
अस्ति तपाईँहरूले यहाँ पनि अन्तर्क्रिया कार्यक्रम गर्नुभयो, तर बाणगङ्गा नगरपालिकाले त्यति वास्ता गरे जस्तो मानिएन।
हजुर हजुर।
तपाईँहरूको कार्यक्रममा नगरपालिकाबाट कुनै प्रतिनिधि आउनुभयो तपाईँहरूका गुनासो सुन्नको लागि?
नै, मेयर साहबले चाहिँ मैले समय अलिक भ्याउन्न कि क्या हो, चाहिँ राजनीतिक पार्टीसित तपाईँहरूले अन्तर्क्रिया गर्नुहोस्, उहाँहरूको चाहिँ कुरोकानी के आउँछ, हामीलाई माथिबाट आदेश आइसकेको छ भन्ने कुरोकानी गर्नुभयो। त्यो अब आफैले उहाँले चाहिँ त्यही दिन म उपस्थित मेरो चाहिँ दुई तिनवटा चाहिँ काम छन्, चाहिँ त्यो के अरे पिण्ड दिने पनि के के छ भन्नुभएको थियो। अब पिण्ड दिने भएर ठिकै छ भन्ने कुराकानी गरियो हामीले। हाम्रो उहाँसित निरन्तर छलफल भइराखेको चाहिँ छ। राजनीतिक दलहरूसित पनि हामीले अस्ति अन्तर्क्रिया गऱ्यौँ। राजनीतिक दलले पनि यो चाहिँ जुन डोजर आतङ्क छ यो क्रूर घटना हो भन्ने कुराकानी गरिराखेका छन्। सबैको चाहिँ ऐक्यबद्धता त्यसमा आउँछ।
होइन, नगरपालिकाले त्यति बेला उहाँ मेयर साहब नआए पनि कोही प्रतिनिधि पठाएर तपाईँहरूका गुनासो समस्या के छन् भनेर त्यो सम्बोधन गर्न त सक्नुहुन्थ्यो होला।
नै उहाँले चाहिँ प्रतिनिधि के अरे उपमेयरलाई पठाउन खोज्नु भएको थियो। फेरि हाम्रो पनि समस्या के देखियो भने हामीले पहिला चाहिँ नगरपालिकाकै हलमा राख्ने भन्ने हो, त्यहाँ मान्छे अस्तव्यस्त भए, सबै चाहिँ जाम भयो त्यहाँ। अनि उतापट्टि आउँदाखेरि चाहिँ फेरि चाहिँ उतापट्टि अलिक बढी घाम भयो। हामीले त्यसलाई चाहिँ फेरि र्यालीको रूपमा सारा चाहिँ बुङ्ची क्याम्पसमा लग्यौँ। उहाँ आउँदाखेरि चाहिँ उहाँको समय मिलेन, अब यहाँ आउनुभएको थियो तर उहाँ पुग्न सक्नु भएन, उहाँ छुट्नुभयो। र चाहिँ राजनीतिक दलले भनेको चाहिँ विषयमा हामी केन्द्रित छौँ भन्ने कुरो पनि उहाँहरूको सन्देश हो।
यो सिनारियो बुझ्दा कतै नगरपालिकाले तपाईँहरूको यो त्यो अन्तर्क्रिया त्यो दबाबलाई व्यवस्था गरेको हो कि भन्ने लाग्दैन?
होइन, नगरपालिकाले व्यवस्था गरेको छैन, यो हामी ढुक्क छौँ। नगरपालिकाले चाहिँ जुन किसिमको सूचना निकाल्न पर्ने थियो, सूचना पनि फेरि कस्तो छ भन्दाखेरि तपाईँको 11 गते, वैशाख 11 गते नेपाल सरकारले सबै चाहिँ पालिका, सबै जिल्ला, सबै वार्डमा सूचना प्रभावित गरिसकेको छ। त्यो सूचनाको त अस्ति म्याद पनि सिद्धिसक्यो। कमसेकम बाणगङ्गा नगरपालिका अरू पालिका जस्तो छैन, मलाई लाग्छ अरू पालिका जस्तो छैन। यसले चाहिँ आफ्नो आफूले बसा आफ्नो क्याटेगोरीमा भएका जनतालाई व्यवस्थापन गरेर अगाडि बढ्छ। कपिलवस्तुका सबै पालिकाहरू त्यस्तो चाहिँ जुन चाहिँ अन्त चाहिँ भएको छ, त्यस्तो क्रूर घटनामा यहाँका जनताहरू सचेत छन्, यहाँका जनप्रतिनिधिहरू पनि सचेत छन् भन्ने हामीलाई लाग्छ।
जस्तो यो भूमि व्यवस्थाको यो समस्या समाधान गर्नको लागि विगतमा विभिन्न आयोगहरू बने, ती आयोगहरूले काम गर्न नसक्नुको कारण तपाईँले चाहिँ के देख्नुहुन्छ?
यो मैले सुरुमै भनिसकेँ नि त, यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो अलि पछिल्लो चाहिँ कपिलवस्तु जिल्लामा झबी पोखरेलको नेतृत्वमा आयोग बनाएको छ। यो झबी पोखरेल नितान्त लागेका मान्छे हुन् उनी, सुकुम्बासीको पक्षमा नितान्त लाए उनी, तर उनलाई पनि दबाब चाहिँ होला, तपाईँको चाहिँ नापीको प्रमुखले सहयोग गर्नुभएको छैन। हामी बार बार त्यहाँ
तपाईँका विगतका जिल्लाका अध्यक्ष हुन् नि त।
नै विगतका म कुन पार्टीको भन्ने कुरो गर्ने, अहिले पार्टीको कुरो गर्ने छोड्नुहोस्, अब चाहिँ जिल्ला अध्यक्ष हुने के हो त्यो कुरो छोड्नुहोस्, तर झबी यो सुकुम्बासीको लाल पूर्जा दिने विषयमा झबीको कुनै कन्जुसाइ देखिँदैन। तर कन्जुसाइ कहाँ छ भन्दाखेरि जुन कर्मचारी तन्त्रमा देखिन्छ नि, जुन चाहिँ वन विभागको चाहिँ देखियो छ, तपाईँको चाहिँ अहिले नापीले चाहिँ यो चाहिँ बाणगङ्गाको चाहिँ 2 नम्बर वार्डमा त्यो चाहिँ जनता स्कुलदेखि यतापट्टि बसेको त्यो कोलोनी चाहिँ ठाउँमा लाल पूर्जा दिन्न भनेर उसले चाहिँ अड्डी कसेर हिँडेको छ नि अवस्था चाहिँ छ।
कुन वनले? मायादेवी?
नै के अरे नापी शाखाले, नापी शाखाले चाहिँ भनेको छ त्यसरी चाहिँ।
ए हजुर,
भनेपछि यसमा कर्मचारीको पनि कमजोरी छ। चाहिँ एउटा चाहिँ आयोगको अध्यक्षले चाहिँ काम गर्छु भन्दाखेरि कर्मचारीले पनि काम गरिदिएका छैनन्, त्यसभित्र भएका चाहिँ नापी टोलीको पनि त्यो देखिन्छ। त्यससित सँगसँगै फेरि चाहिँ तपाईँको स्थानीय तहमा आउँदाखेरि एउटा मेयरले मैले गर्छु भन्दाखेरि पनि तलको चाहिँ उसको प्रशासनले काम गरिदिएको छैन। तर स्थानीय रूपमा स्थानीय सरकारले एउटा क्याटेगोरीमा एउटा चाहिँ ऐन बनाएर सुकुम्बासीका समस्या हल गर्न सक्छ। त्यसको चाहिँ फलस्वरूप तपाईँको दाङको चाहिँ दाङ नगरपालिकामा चाहिँ त्यहाँको चाहिँ स्थानीय सरकारले सबै जग्गाहरू नापेर चाहिँ नक्साङ्कन गरेर लाल पूर्जा रेडी पारेको छ, लाल पूर्जा बाँड्न मात्रै बाँकी छ।
त्यही त। जस्तो
तर स्थानीय सरकारले पनि चाह्यो भने हुन्छ, तर स्थानीय सरकारले पनि तलबाट घेराबन्दी गरिरहेको छ।
होइन, मेयर उपमेयरले चाहने हो भने त कर्मचारीले रोक्ला त?
यो त सबभन्दा ठुलो विडम्बना यही त छ, ये रोकिया छ, हामी निरन्तर छलफलमा छौँ।
या बाणगङ्गाको हकमा कर्मचारीहरू।
तपाईँको चाहिँ के अरे नापी शाखाले रोकिया छ, वनले रोकिया छ, तपाईँको मालपोतले रोकिया छ, राजनीतिक दल त्यसभित्रका चाहिँ कसको चाहिँ अध्यक्ष छ भने चाहिँ सरकार ढल्नुभन्दा पहिले आयोग ढल्छ। यी विषय त हामीले भोगेर आएको विषय हो नि त। यी विषय त यो सरकार यो अहिलेको चाहिँ जो पछिल्लो चाहिँ आयोग बनेको छ यो शक्तिशाली आयोग, किन भन्दाखेरि यो आयोगले 70% स्थानीय तल जिम्मेवारी दिएको छ, 30% मात्रै आयोग र नापी मालपोत र वनले मात्रै चाहिँ त्यहाँ चाहिँ सहयोग गर्ने हो। यसले चाहिँ सबै चिजहरू पठाउँदा बित्तिकै यो लाल पूर्जा कोही पनि रोकिने अवस्था छैन। फेरि अहिले फेरि चाहिँ आइडिया कस्तो भन्दाखेरि यो आयोगले 8 नम्बर ओइलारी मिनाडी नाप्दै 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 थियो चाहिँ अहिले पछिल्लो पिरियडमा। अब उसले डोजर लगायो, फेरि त्यही ठाउँमा डोजर लगायो, यो उल्टा भयो के जाने, यो उल्टा भयो। यो उल्टा हुँदाखेरि चाहिँ जनतामा पनि ठुलो त्रास फैलिएको चाहिँ अवस्था हो।
अब जस्तो तपाईँहरूका केही विरोधका कार्यक्रम छन् कि छैनन् अब तत्कालको लागि?
नै विरोध त चाहिँ अब हामीले कपिलवस्तु चाहिँ बाणगङ्गा, बुद्धभूमि, शिवराज, कपिलवस्तु चाहिँ विजयनगर अनि मायादेवी, यशोधरामा हामीले विरोध कार्यक्रम लगभग लगभग हामीले एक चरणमा पुरा गरिसकेका छौँ। अनि हामीले चाहिँ राजनीतिक दलहरूसित पनि चाहिँ बसेर चाहिँ अन्तर्क्रिया पनि गरिसक्यौँ। अब हाम्रो चाहिँ पालिका स्तरीय सबै पालिकामा सङ्गठन विस्तार गर्ने, सुकुम्बासीलाई सूचित गर्ने, अनि नगरपालिकाको मेयर साहब, उपमेयर साहब, त्यहाँका वडा अध्यक्षहरू, त्यहाँका सामुदायिक वनका अध्यक्षहरू र विभिन्न त्यहाँ त्यसभित्र त्यस क्याटेगोरीमा भित्र रहने राजनीतिक पार्टीहरूसित पनि हामीले अब छलफल सुरु गर्दैछौँ। पर्सिबाट त्यो काम अगाडि बढ्छ।
जस्तो मैले अघि एउटा छुट्याएँ, तपाईँको अर्घाखाँचीमा कति जग्गा छ र यहाँ कति जग्गा छ?
यहाँ मेरो
तपाईँको नाममा नभए पनि तपाईँ अलि बसोबास गरिरहेको
यहाँ चाहिँ त्यही बढीमा 10 धुर छ, यहाँ त्यो सुभाष मन्दिरदेखि पछाडिपट्टि हो।
यहाँ? हजुर,
पहाडमा चाहिँ 10 रोपनी समथिङ छ, तर चाहिँ त्यसमा चाहिँ खर बाहेक अरू केही पनि छैन।
कुन ठाउँमा अर्घाखाँचीको?
अर्घाखाँची मैदान गाविस, पुरानो साबिक मैदान
त्यो त निकै राम्रो ठाउँ भन्छन्।
राम्रो छ, राम्रो भनिन्छ। अर्घाखाँची पहाड अब यो गर्मीमा पहाड त राम्रै त भन्छ, नगरपालिका पनि त राम्रै छ त, तर चाहिँ त्यो उत्पादन पनि हुनु पऱ्यो नि त। त्यसमा मान्छेलाई बाँच्न चाहिँ पाउने अधिकार पनि त त्यो जमिनले दिन सक्नु पऱ्यो नि त।
कति सालमा चाहिँ कपिलवस्तु झर्नुभयो तपाईँहरू?
म त 58 सालमै झरेको हो।
58 सालमा झरेर यहाँ चाहिँ सरकारी जग्गामा बस्नुभयो। त्यति बेला सरकारी जग्गामा नबसेर होइन म किनेर बस्नुपर्छ
पैसो पनि हुनु पर्यो नि त, चाहिँ सबैको विषय त्यही छ। अब त नि मैले त सुरुमै तपाईँलाई भने एउटा चाहिँ बुढाबुढी आए चाहिँ त्रिपाल टाँगे बसे बच्चा जन्मो, यो त्यो पैसोले त नम्बर जग्गा आउन पनि त पऱ्यो नि त।
त्यो म यसो रोकेँ।
तपाईँको हिजोको चाहिँ पिरियडमा जग्गा कस्ता कुन अवस्थामा चाहिँ थिए, आज जग्गा घटेर कुन ठाउँमा चाहिँ आए, यो त खेतबारी त हामीले पनि हेरेका छौँ त। त्यो नम्बर उतापट्टि नम्बरी किनेर झुप्रो बनाउन नसक्ने अवस्था भइसकेपछि त त्यसैमा चाहिँ बनायो उसले, उसको सोच त्यही भयो, त्यसैमा बनायो। अन्त त्यसमा बनाउँदा बित्तिकै उसलाई दण्ड सजाय दिनुपर्छ भन्ने विषय त कानुनमा लेखाएको छैन, मान्छे त बाँच्न पाउनुपर्छ भन्ने कानुनमा लेखा होला नि त।
ल हामी जस्तो अन्तिममा छौँ, यो बाणगङ्गाभित्रमा तपाईँको अनुमानमा सुकुम्बासी भन्दा पनि अन्यत्र जग्गा भएका हुकुमवासीहरू के कति छन् होला,
नै यस्तो छ चाहिँ हुकुमवासी पनि नभएको होइनन्।
के लाग्छ तपाईँलाई? हजुर।
तपाईँले भने जस्तै जाने विषय एउटा के छ भन्नुहुन्छ भने यहाँ हुकुमवासी भन्दा पनि 5 कट्ठा जग्गा चाहिँ नि नम्बरीमा किनेको छ, त्यसैमा 2 कट्ठा जति फेरि जङ्गलको सटेको छ, जङ्गलको सटेको जग्गा छ। त्यसलाई हुकुमवासी भन्ने कि नम्बरी भन्ने जाने सुकुम्बासी भन्ने, त्यो अव्यवस्थित बस्ती छ। त्यो मैले तपाईँलाई भनिसकेँ, बाणगङ्गामा चाहिँ तपाईँको अहिले पनि 60%, मैले सुरुमा त जाने 70% देशैभरिको आँकडा चाहिँ निकालेको थिएँ, तर बाणगङ्गा पनि तपाईँको 60%भन्दा बढी लालबेदेखि बाहिर छ जग्गा।
जस्तो फेरि अहिले हामीले देख्न सक्छौँ यो सुकुम्बासी बस्तीमै ठुल्ठुला बिल्डिङ बनाएर बसिरहेका छन्, 2-3 तले 3-4 तले यो 2-3 तले बिल्डिङ बनाएर बसिरहेका छन्।
होइन, यो होइन, तपाईँले प्रश्न सोधेको ठिक छ।
तिनीहरूलाई के, तिनीहरूको सम्बन्धमा
राष्ट्रसभाका सांसदहरूले को पनि त जाने सुकुम्बासीमा घर देखियो नि त, उनले पनि त त्यो घर नबनाउनु पर्ने थियो, बालेनले त्यसरी डोजर नलाउनु पर्ने थियो।
हो मैले त्यही कुरा जोड्न,
तर चाहिँ यहाँ पनि तपाईँको यही नगरपालिका पनि सायद बाहिरी जग्गामा होला, स्कुलका जग्गाहरू चाहिँ स्कुल ठुल्ठुला क्याम्पसहरू छन्, तिनी सबै बाहिरी जग्गामा छन्, चौकी बाहिरी जग्गामा छ, वन कार्यालय बाहिरी जग्गामा छ, ठुल्ठुला ब्याङ्कहरू बाहिरी जग्गामा चाहिँ छन्। यहीँ चाहिँ तपाईँको चाहिँ गैँडा खोलादेखि उतापट्टिको जग्गा त्यो सबै चाहिँ बाहिरी जग्गामा चाहिँ परेको छ। हामीले पनि भनेको विषय त्यही हो, सरकारले हिजो ल्याएको पनि विषय त्यही हो। भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई निःशुल्कमा जग्गा दिनुपर्छ, अव्यवस्थितलाई चाहिँ केही पर्सेन्ट राजस्व लिएर दिनुपर्छ। हिजोको चाहिँ आयोगले चाहिँ जुन काम गरिसकेको थियो, अब यहीँ चाहिँ तपाईँको चाहिँ 4 नम्बरको विषय चाहिँ हेर्नुहुन्छ भने जुन जेनजी आन्दोलन भइसकेपछि सरकार चेन्ज भयो, आयोग विघटन गरिहाल्यो। अनि मालपोत नापीमा गएर हामीले छलफल गऱ्यौँ। नापीले के भन्छ भन्दाखेरि चाहिँ असोजको 12 गतेभन्दा पहिले राजस्व बुझाएको नापेर राजस्व बुझाएको चाहिँ कागज छ भने हामी लालपूर्जा दिन्छौँ भनिसकेको छ। भनेपछि त्यो त स्थानीय तहमा पनि त त्यो कमजोरी हो, आयोगको पनि कमजोरी छ, सबैको कमजोरी छ, जो चाहिँ कर्मचारी तन्त्रको पनि कमजोरी छ। तर चाहिँ त्यस चिजलाई चाहिँ त्यसैलाई युगो बनाएर यो सबै हुकुमवासी हुन्, यहाँ सुकुम्बासी कोही पनि छैन भनेर चाहिँ डोजर लाउने प्रक्रिया त्यो गलत छ,
प्रक्रिया गलत छ। आजको यो त्यो निष्कर्षमा चाहिँ सरकारले अहिले जे कदम चालेको छ त्यो जाने बाटो चाहिँ प्रक्रिया चाहिँ गलत भयो।
प्रक्रिया गलत छ।
ल
अब प्रक्रियामा पनि कस्तो देखिन्छ भन्दाखेरि मैले तपाईँलाई सुरुमै भनिसकेँ, 2 कट्ठा 4 कट्ठा नम्बरी जग्गा ल्याएको छ, बाटो छैन, अगाडि बाटो छ, त्यो बाटाको छेउमा 8 नम्बरी जग्गा छ अथवा चाहिँ जङ्गली जग्गा छ, भनेपछि त्यसै ठाउँमा घर बनाएको छ। भनेपछि त्यसलाई त अहिले चाहिँ त हुकुमवासी होस्, त चाहिँ तैँले यहाँ छोड्नुपर्छ, उसले चाहिँ 2 तलाको बनायो, 4 तलाको बनायो, त्यसलाई डोजरै लाउनुपर्छ, फाल्नै पर्छ भन्ने जुन अहिलेको संस्कार छ, यो संस्कार नितान्त गलत छ। अहिले सबै मान्छेलाई व्यवस्थापन गर्नुपर्छ। राज्यले सरकारले चाहिँ जनतालाई व्यवस्थापन गर्ने राज्यको दायित्व हो, तर दायित्व बिर्सेर जुन डोजर लाउने काम गरिरहेको छ त्यो नितान्त गलत छ।
अब चाहिँ हामी अन्तिम अन्तिममा पनि छौँ। यो अब चाहिँ यसको दीर्घकालीन समस्या, यो समस्याको दीर्घकालीन समाधान त गर्नै पर्छ। यसको लागि अलिकति तपाईँले पनि केही टिप्स दिनुहोस् न बाणगङ्गा नगरपालिकालाई।
नै टिप्स त हामीले भनिसकेका छौँ। यो कस्तो देखिन्छ भने हामीले हिजो चुनावमा पनि यो बालेन सरकारले सबैजना डोजर लाएर फाल्छ भन्ने हामीले पनि आकलन गरेका थिएनौँ। अनि यो बालेन शाहले के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ हिजो दैलेखमा चाहिँ चाइना र नेपालको सहयोगमा एउटा पेट्रोल खानी थियो, त्यसलाई उत्खनन गर्छ र कमसेकम आत्मनिर्भर गराउँछ भन्ने विषय थियो। अहिले 220 रुपियाँ चाहिँ पेट्रोललाई परेको छ। भनेपछि त्यहाँ पेट्रोल निकालेको भए त्यत्रो पैसा नपर्ने थियो नि त। सरकारले पनि फेरि चाहिँ अर्को चाहिँ एउटा क्याटेगोरी के छ भन्दाखेरि नयाँ सरकार आएको छ, युवा चाहिँ आएको छ, सबै सांसदहरू युवा छन्, यसले चाहिँ केही विकास गर्छ भन्ने जनतामा सबैमा चाहिँ त्यो थियो। तर त्यो चिजलाई लत्ताएर उसले जुन गर्न खोज्यो त्यो नितान्त गलत छ। अब अहिले यो देशमा सबै कल कारखाना केही पनि छैन, सबै बन्द छन्। अब कृषि प्रधान देश छ, नेपाल कृषि प्रधान देश हो। अबको चाहिँ असारमा एउटा चाहिँ मकैको चाहिँ बुटो निकालेर चाहिँ ढुङ्गामाथि फालिदिए पनि त्यो एउटा दाना भएर फल्छ। त्यस्तो चाहिँ देशमा धानको बिउ छैन अहिले।
इन्डियाबाट 100 रुपियाँको सामान ल्याउँदाखेरि चाहिँ पुलिसले खोज्छ, धानको बिउ लिन जाने कहाँ? किसान त्यसै मरेका छैनन्, विद्यार्थीले पढ्न पाएका छन्, विद्यार्थी त्यसै मरेका छैनन्। मजदुरको चाहिँ तपाईँले हेरिसक्नुभयो, मजदुरको अवस्था कस्तो छ, यहाँ केही छ रोजगार? सरकारले यी सबै विषयहरूलाई एउटा क्याटेगोरीमा राखेर कमसेकम 18 वर्षदेखि 26 वर्षसम्मका युवाहरू जति छन्, युवतीहरू जति छन्, तिनीहरूलाई एउटै क्याटेगोरीमा राखेर सबैलाई भर्ती गर्ने। अनि त्यो सबैलाई भर्ती गरिसकेपछि त्यसमा चाहिँ तपाईँको चाहिँ जुन जुन एजुकेसन छ तिनीहरूलाई आफ्नो ठाउँमा जाने, सेनामा जानेलाई सेनामा पठाइदिने, पुलिसमा जानेलाई पुलिसमा पठाइदिने, ब्याङ्कमा जानेलाई ब्याङ्कमा पठाइदिने, स्कुलमा पढाउन सक्दैन स्कुलमा पठाइदिने, वनमा काम गर्नु वनमा पठाइदिने, एउटा सिस्टमबाट लिएर गएको लैदिएको भए यो समस्या हुन्थेन। अनि यहाँ चाहिँ अहिले नेपालमा के छ भन्दाखेरि नेपालमा 60% नेपालको जमिनमा खेती गर्ने हो भने 4 करोड नेपालीलाई खान पुग्छ। अहिले 2 करोड 93 लाख जनसङ्ख्या हो, त्यसमध्येमा पनि लगभग 1 करोडभन्दा बेसी मान्छे बाहिर छ। चामल आउँछ कतिको भन्दाखेरि तपाईँको 20 अर्ब 30 अर्बको चामल मात्रै आउँछ। भनेपछि अवस्था कस्तो हो? यो अवस्था त सुहाउँदो ल्याउनु पऱ्यो नि त सरकारले। अनि यो आफूले चाहिँ गर्ने सबै चाहिँ राम्रा काम भन्ने सरकारले, अनि जनतामा के छ? जनताले चाहिँ मोल पाएको छैन, बिउ पाएको छैन। अब चाहिँ बिउ राख्ने बेला भयो, नेपालमा बिउ पाइएको छैन, अनि 100 रुपियाँको सामान रोकेर हुन्छ त?
अब हामी अन्तिममा छौँ। यो अन्तिममा मैले केही सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको छ भने तपाईँले भन्न सक्नुहुन्छ।
नै, मैले त लगभग लगभग सबै विषयहरू तपाईँले पनि सबै विषय सोध्नु भएको छ, मैले पनि लगभग ठिकै ठिकै छ। तर सरकारले कमसेकम अलिकति ब्याग भएर सुकुम्बासीका समस्या पनि हल गर्ने, विद्यार्थीका समस्या पनि हल गर्नुपर्छ, यो मजदुरको समस्या पनि हल गर्नुपर्छ, किसानका समस्या पनि हल गर्नुपर्छ। हामीले चाहिँ हाम्रो चिया चाहिँ इन्डियामा बेच्दाखेरि उसलाई गुणस्तरहीन भयो, उसले चाहिँ फलफुल चाहिँ सब्जी पठाउँदाखेरि विषादी गरेर पठाएर त्यो चेक गर्न नपाइने, यी विषयहरू सरकारले हेर्नुपर्छ। सबभन्दा ठुलो परिणाम यो हेर्नुपर्छ। अनि हामीले यहाँ अहिले खेती गर्ने बेला भएको छ, बिउ छैन, मल छैन, सरकारले त यो व्यवस्थापन गर्ने हो नि। अहिले बर्खाको मुखमा चाहिँ जुन यो डोजर आतङ्क गरिरहेको छ, यसलाई नितान्त बन्द गर्नुपर्छ र अहिले चाहिँ जनतालाई चाहिएको आवश्यकता के हो त्यो चिज सरकारले पूर्ति गर्नुपर्छ। हामी अहिलेको पिरियडमा सङ्घर्षमा छौँ। हाम्रो देशैभरि चाहिँ सबै साथीहरू सङ्घर्षमा मय भइसक्नु भएको छ। हामीले एउटा डिसिजन गर्दैछौँ, तपाईँको चाहिँ 3-4 दिनभित्रैमा चाहिँ हाम्रो प्रदेशको पनि बैठक भइँदैछ। प्रदेशको बैठक भएपछि सबै प्रदेशलाई जोडेर चाहिँ हामीले एकीकृत आन्दोलन गर्ने भन्ने सम्भावना पनि देखाएका छौँ। हामीले हामी सबैसित कोर्डिनेसन गरिराखेका छौँ। कपिलवस्तु जिल्लामा पनि हामीले सबै पालिकामा सबै वार्डमा चाहिँ सङ्गठन विस्तार गर्ने र चाहिँ यो सरकारको विरुद्धमा सबै साथीहरूलाई चाहिँ कटिबद्ध गर्ने र सरकार पछि ब्याक भएर कमसेकम चाहिँ जनताका समस्याहरू समाधान गर्ने किसिमको वातावरण नबन्दासम्म, लिखित रूपमा वातावरण नबन्दासम्म आन्दोलन रोकिँदैन।
तपाईँहरूको यो समस्या सरकारले तत्काल व्यवस्थित रूपमा समाधान गर्नेछ, त्यसको आशा गरौँ र तपाईँहरूले पनि त्यसमा साथ दिनुहुनेछ।
हाम्रो साथ बिल्कुलै हाम्रो साथ छ। हामीले जुन बेला जति बेला भने पनि हामी जान तयार छौँ। सरकारलाई के गर्न पर्यो हामी त्यो गर्न तयार छौँ, तर सरकार पनि ब्याक भएर जनताका समस्याहरूलाई हल गर्नुपर्छ।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
21 वर्षदेखि अनवरत सेवामा समर्पित मालिका driving institute.
Motorcycle, scooter र कारको लाइसेन्स प्राप्ति गर्न ड्राइभिङ सहित सम्पूर्ण प्रक्रियाको लागि हामीलाई सम्झनुहोस्। आफ्नै ट्रायल सेन्टर भएकोले प्रशस्त अभ्यास गराइन्छ। पुनश्च सम्पूर्ण प्रकारका ब्याट्री पनि पाइन्छ। एक्सिड र लुमिनस कम्पनीको आधिकारिक विक्रेता।
सञ्चालक महेन्द्र भूषाल, मोबाइल 9857050134।
बाणगङ्गा 1 जितपुर कपिलवस्तु, साइन रेसुङ्गा बैङ्क भएको घर।